टेक्नोलोजी होइन, जसमा हामीले एउटा पार्टनरसिपको रूपमा चाहिँ करिब 2 वर्ष भयो र हामी अनुबन्धित भएका छौँ। र यो पिएमको वास्तवमा अलिक पछाडि थियो र यो होइन यो बिचको यो एसिया पनि भएको लडाइँको कारणले नेपालले एउटा महत्त्वपूर्ण इन्टरनेसनल गेम जुन सर्यो, त्यसले गर्दा पिएम कप अलि अगाडि आउँदाखेरि हामीले उहाँको प्रेजेन्समा यो कार्यक्रम गर्नु पायौँ। उहाँ अप्रिल 9 मा आउने सेड्युल बनिसकेको थियो, त्योभन्दा पछाडि चाहिँ हाम्रो गेम पर्थ्यो होइन। त्यसले गर्दा उहाँहरूको उपस्थिति हुन सकेन। म उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई त्यो बेस्ट विशेष रहेको पनि यो जानकारी गराउँछु। र यो भूमिकामा यो हामीलाई जोड्नलाई महत्त्वपूर्ण अब होइन, एउटा अस्ट्रेलियाबाट एउटा नेपालीले इन्टरनेसनल चाहिँ म्यानेजरको रूपमा हेरेर जुन कलेजलाई त्यहाँ चलाउनु भएको छ, आउनु भएको छ, हामी सबैको लागि गर्वको कुरा। एउटा नेपाली त्यहाँ पुग्दाखेरिको बेनिफिट के हुँदो रहेछ भने आज हामी त्यो अस्ट्रेलियाको एउटा महत्त्वपूर्ण कलेजसँग जोड्न पाएका छौँ। र यो दुईवटा पार्टनरसिपमा हामीलाई जोड्नलाई महत्त्वपूर्ण भूमिका खेल्ने आज बाबु खनाल सर हुनुहुन्छ, म उहाँलाई विशेष सम्झन चाहन्छु। र यो कोअर्डिनेसन गरिदिने हाम्रो सुदीप शर्मा सर होइन, उहाँलाई विशेष धन्यवाद। त्यसको लागि हाम्रो टिम छ, म्यानेजमेन्ट टिम छ, हाम्रो सचिवज्यूको कार्यले गर्दा हाम्रो कार्य समितिको सबै साथीहरूलाई यो निर्णयमा पुग्नको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीले चाहिँ होटल पौवासँग जहाँ हामी आज कार्यक्रम गरेका छौँ उहाँसँग पनि एउटा हस्पिटालिटी पार्टनरको रूपमा चाहिँ हामीले उहाँलाई प्राप्त गरेका छौँ होइन। आगामी दिनमा चाहिँ अझ खेलाडीहरूलाई दिने सुविधाहरूमा चाहिँ अकोमोडेसनको विशेष कामहरूमा चाहिँ भोलिका दिनमा अझ धेरै हामी काम गर्न सक्छौँ, यो प्रयास हामी चाहिँ गरेको छ। त्यस्तै एक्सेप्ट छ जसले यहाँलाई चाहिँ हामीले चाहिँ उहाँलाई आर्थिक रूपमा कुनै लिएका छैनौँ र गुड्सको रूपमा चाहिँ उहाँहरूले हाम्रो पार्टनरसिप बनाएका छौँ। हिजो हामीले केही जुत्ताहरू दिन सक्यौँ, भोलिको दिनमा अरू चिजहरू के गर्न सक्छौँ हामी त्यो रूपले चाहिँ विशेष गरी सानो सानो भने नै अब कलेक्सन गर्नुपर्छ भन्ने लागेको छ। म आजको यो कार्यक्रममा जर्सी अनावरण भइसकेको छ, म अनावरण गर्ने हाम्रो प्रमुख अतिथिलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै एउटा कन्सेप्ट के भएको छ भने हामी पनि सल्लाह गर्दैछौँ र अब यसको बिक्रीको लागि अब एउटा पार्टनर पनि हामी खोजिरहेको छौँ। र यदि यसलाई हामी बिक्री गर्न सक्यौँ भने यसबाट आउने चाहिँ केही बेनिफिटहरू चाहिँ हामी खेलाडी यो कल्याणकै लागि चाहिँ त्यो कोष खडा गरेर यसको बेनिफिटलाई काम गरी सोच बनाएको छौँ। जस्तै कुराहरू उठ्यो नि भोलि चाहिँ खेलाडीको सुविधाको लागि के गर्ने भन्ने कुराहरूमा चाहिँ आज यो पत्रकार मार्फत पनि विशेष लेखिदिनु होला, किनकि यो जर्सी एउटा जर्सी किन्दा 100, 150, 200 खेलाडीको नाममा जान्छ भन्ने खालको म्यासेज दिन सक्यौँ भने यो जर्सीको धेरै बिक्री होस्। जसरी नेपाली जर्सीहरू चाहिँ अहिले लाग्छ हामी यो गण्डकीवासीहरू भएर यो पहेँलो होइन ड्रेसमा चाहिँ हामी देखिएको सजिएको हेर्न पाऊँ। भोलि गण्डकी गेम हुँदाखेरि पनि कम्तीमा एउटा कुनामा चाहिँ हाम्रा खेलाडीहरूलाई यो ड्रेसमा यो जर्सीमा होइन खेलाडीहरूलाई सपोर्ट गरेको हेर्न पाऊँ, त्यो खालको कामना म चाहिँ गर्दछु। जसले गर्दा खेलाडीको हौसला त बढ्छ नै, त्यसबाट आउने रेभिन्यूले पनि खेलाडी नै त्यसको रिटर्न जाने गरिकन काम होस् भन्ने हाम्रो चाहना छ। र म अन्तमा लामो नगरिकन हाम्रो सेड्युलमै भएको प्रोग्रामहरू पनि अन्डर 16 अन्डर 19 छ, दुइटै बोइज लेडिजमा हुन्छ, चाहिँ मेन्समा हुन्छ होइन, त्यस्तै 19मा हुन्छ। अब अलिकति थोरै समस्या चाहिँ कहाँनिर लागिरहेको छु भने अब यो उत्साहित थियौँ हामी होइन, तर जुन अहिले एसियामा वार भइरहेको छ, अनि फेरि अस्ति वर्ल्ड कपमा पनि केही कन्ट्रोभर्सीहरू भयो, त्यसले गर्दा एसियन क्रिकेट काउन्सिल फेरि एक्टिभली चाहिँ अगाडि आइरहेको थियो होइन। वर्ष पछि अन्डर 16 2 वर्षमा हुन्थ्यो, त्यो 19 2 वर्षमा हुन्थ्यो, अहिले चाहिँ इयरली चाहिँ क्यालेन्डर बनाएको थियो नेपाल क्रिकेट सङ्घको पनि होइन। यसमा चाहिँ वर्षै पछि हुँदाखेरि हाम्रो धेरै खेलाडीहरूले चाहिँ कम्तीमा एउटा अन्तर्राष्ट्रिय अनुभव गऱ्यो भने अहिले हामी भने जस्तै चाहिँ हाम्रो आफ्नो बेन्च बलियो हुन्थ्यो उमेर समूहमा, हाम्रो माथि चाहिँ जुन हामीले अलिक कल्पना गरिराखेका छौँ नि, हाम्रो चाहिँ लक्ष्य राखेका छौँ, त्यो लक्ष्य प्राप्तिको लागि यस्ता प्रोग्रामहरू महत्त्वपूर्ण हुन्थे भन्ने लागिरहेको छ। तर अब यसको भविष्य के होला एउटा चिन्ताको विषय छ। त्यसमा नेपाली क्रिकेट सङ्घले पनि पक्कै त्यसमा आफ्नो रोल प्ले गर्छ। हामी पनि हाम्रो तर्फबाट यो क्रिकेटमा अरू बाह्य राजनीति कन्ट्रीको राजनीतिहरूभन्दा पनि यो खेलको स्पोर्ट्सको चाहिँ एउटा होस् र स्पोर्ट्सम्यानसिप यसमा देखियोस् भन्ने हामी सबैले कामना गरौँ, जसले गर्दा अरू धेरै नेपाली प्रतिभाहरू उमेर युथहरूले अन्तर्राष्ट्रिय एरिनामा आफ्नो खेल कौशल देखाउने मौका जुन बनेको थियो त्यो कायम रहोस्, यो कामना गरौँ। र हामी पनि होइन यो उमेरसम्मको प्रोग्रामदेखि लिएर सिनियरसम्मका प्रोग्रामहरूमा खेलाडीहरूलाई अहिले पनि हामी इन्टरेक्सन गऱ्यौँ। मेयर साहब यहाँ जुन आउने समय थियो त्यो समयको चाहिँ सदुपयोग हामीले गरेका छौँ। खेलाडीका कुराहरू पनि हामीले बुझेका छौँ, हाम्रा कुराहरू पनि केही छन् जुन हामीले आफूले यी सबै चिज देख्दा देख्दा गर्न नसकेका कुराहरू छन्। आगामी दिनमा ती चिजहरू लक्ष्यमा पुग्नलाई ती चिजमा हामीले पनि आफ्नो सफलताको लागि काम गर्दैछौँ। यति कुरा राख्दै म यो आजको कार्यक्रमलाई यो विधिवत रूपमा यहीँ समापन भएको जानकारी गराउँछु। यसपछि हाम्रो खेलाडी।